Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले मेरो कौसीमा यति राम्रो भइरहेको सागलाई चाहिँ टिप्न गइरहेको छु साथीहरू। हेर्न सक्नुहुन्छ यति राम्रो कौसी खेती भएको छ मेरो सागहरू। यो साग चाहिँ टिप्न गइरहेको छु। यो कुनै कुनै चाहिँ राख्छु अनि केलाउँछु बिच बिचको अलि मसिनाहरू चाहिँ उखेलेर खान्छु साथीहरू। नि पर पनि देखिराख्नु भएको छ, पर पनि रायो साग छ। यो चाहिँ आलु भयो, एकदमै राम्रो भइरहेको छ साथीहरू। अनि म यो रायो सागहरू पनि टिप्छु। सुरुमा चाहिँ यो पाक्चोय साग चाहिँ टिपिहाल्छु है त साथीहरू। एकदमै राम्रो भइरहेछ। अझै पनि अलिक मल कम भयो, नत्र मल भएको भए त यति राम्रो हुन्थ्यो साथीहरू। मल अलिक कम नै भएको छ। धनियाँ यस्तो राम्रो गरी उम्रिरहेछ, अलि बाक्लो भयो। अनि यसलाई चाहिँ केलाएर पातलो कुनै कुनै चाहिँ राख्नु पर्यो, कुनै कुनै चाहिँ कुनै कुनै भन्दा पनि धेरै उखेल्छु। हेर्न सक्नुहुन्छ है, यति राम्रो राम्रो। यो भिडियो बनाउँदा बनाउँदै अफ भइहाल्यो कि। यति धेरै छ साग पनि खाइ नसक्नु साथीहरू। कुनै कुनै त मसिनो छ, धेरै बाक्लो भएछ, त्यही भएर झारै झारपट्टि उम्रिने क्या, सागसँगै बराबरै झार उम्रिने। मैले चाहिँ यसमा राखेको छु। मोबाइलमा घाम पनि परेछ, त्यही भएर एकछिन तातेर अफ भइदिन्छ कि। म चाहिँ कुरो कुरो जरा नफालिकन टिपिहाल्छु, टाइम लाग्यो कि। जरा फाल्नु पऱ्यो नि त। यति निस्क्यो, अब अति नै राख्यो नि त। अनि यति चाहिँ राखेर अलिअलि पातलो गर्नुपर्छ गर्नु त। यो साह्रै धेरै राखेँ नि, यो त पात टिपेर खान मिल्ने हो नि त, त्यही भएर बाक्लो नै राख्नुहुन्न। हेर्नुहोस् यहाँ यति राम्रो धनियाँ, हेर्नुहोस् त कति राम्रो भएर आएको। दुई ठाउँमा राखेको थिएँ मैले। लसुन पनि भयो। ल अब चाहिँ म रायो साग टिप्न गइरहेछु। यता पनि छ रायो साग, अनि उता पनि छ, अलि उतापट्टि चाहिँ धेरै छ। ल हेर्नुहोस् साथीहरू, मेरो यहाँ रायो साग चाहिँ मजा भइरहेछ। अब चाहिँ यिनीहरू टिपिहाल्छु। चाँडो टिपेन भने नि यस्तो सेतो सेतो भइजान्छ कि यो त खानै मिल्दैन। अब कसरी खाने यो, त्यही भएर टिपिहाल्छु। ल साथीहरू, मैले चाहिँ यहाँ साग टिपेँ है त।
यो पहेँलोहरूको कामै छैन, यस्तो मिठो हुन्छ। धेरै। ल हेर्न सक्नुहुन्छ, यता चाहिँ मैले टिपेर खाली बनाएँ। अब यहाँ चाहिँ राखेको छु है त नाङ्लोमा। अनि यता हेर्नुहोस्, यो अगतिलो झार के हो के हो, यो चाहिँ पतिना भयो, पतिना चाहिँ उम्रिरहेछ। यहाँ पनि छ। चाँडो साग धेरै भएर खान सकिँदैन, अनि चाँडो नटिपेदेखि यस्तो भइजान्छ क्या। यिनीहरू चाहिँ छिप्पी गयो, छिप्पेहा, कोही किराले चाटेहा, केलाउनु पर्छ यो चाहिँ। यिनीहरू त अलिक तितो हुन्छ क्या, छिप्पेहा नि त। सब छिप्पेहा। यिनीहरू त अब त हुँदा पनि हुँदैन होला, अलिक छिप्पिसक्यो बोटै। उता पनि छ, हेर्नु साथीहरू उता। हेर्नुहोस् टमाटर यति राम्रो भइरहेछ। अब जाडोले फेरि हुने हो कि नहुने हो, यति राम्रो छ साथीहरू है। यताको साग पनि टिप्छ है त, सब तितो भइजान्छ कि यता तितो हुन्छ। यिनीहरू चाहिँ उखेलिदिन्छु, यता काम छैन, छिप्पिसक्यो। पाक्छ साग यत्रो ठुल्ठुलो छ, छिप्पिसक्यो। धेरै राखेर पनि काम छैन, पहेँलो पहेँलो भइजान्छ आफै। ल यहाँको पनि यति टिपेँ। ल हजुरहरू, मैले चाहिँ टिपेँ त यति धेरै। ल हेर्नुहोस्, अब यिनीहरू सब पखाल्नुपर्छ। ल आजलाई चाहिँ यति नै। आजको मेरो यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै आजलाई बिदा माग्छु है त। Bye bye, see you.